हेलो गाइज, आजको भिडियोमा म तपाईहरुलाई ट्रान्जिट रुलबाट चाहिँ कसरी ट्राभर्सलाई ब्यालेन्स गर्ने भन्ने खालको न्युमेरिकल गरेर देखाउँछु है। क्वेसन हेर्नुहोस्, calculate the latitudes, departure and closing error for the following traverse and adjust using transit rule भनेर हामीलाई के के दियो, लाइन दिएको छ, ट्राभर्स ABCDE दिएको छ है, अनि त्यसै गरी लेन्थ, बियरिङ है। अब सुरुमा के गर्नु पर्यो, हामीले लाइन लेख्नु पर्यो, सेम जे दिएको छ त्यही, त्यसै गरी लेन्थ लेख्नु पर्यो, त्यसपछि बियरिङ लेख्नु पर्यो। अब क्यालकुलेटेड ल्याटिट्युड र डिपार्चर लेख्ने अनि अर्को करेक्टेड ल्याटिट्युड र डिपार्चर लेख्ने। यसमा हामीले करेक्टेड ल्याटिट्युड र डिपार्चर फाइन्ड गर्नुपर्छ है। अब यहाँ हेरौँ, ल्याटिट्युड, क्यालकुलेटेड ल्याटिट्युड भनेको के हुन्छ हाम्रो, एल कस थिटा, एल भनेको 85.21, कस थिटा भनेको हाम्रो 35 डिग्री 10 मिनट। यसो गर्दाखेरि हाम्रो कति आउँछ, 69.657 आउँछ, 69.657 है। त्यसै गरी क्यालकुलेटेड डिपार्चर भनेको हाम्रो के हो, एल साइन थिटा, एल भनेको 85.21, साइन थिटा भनेको 35 डिग्री 10 मिनट है। यो लाइन एबीको लागि भयो है यो। यसो गर्दाखेरि हाम्रो 49.077 आउँछ है, 49.077 एबी लाइनको भयो। त्यसै गरी बिसी लाइनको पनि निकाल्ने, सिडी लाइनको पनि निकाल्ने, डिई लाइनको पनि निकाल्ने, इएन लाइनको पनि निकाल्ने। म डाइरेक्ट भ्यालु राखेर देखाउँछु है यहाँनिर। 67.999, पछाडि तिनवटा भ्यालु लेख्नु है पोइन्ट पछि, 198.421, यो आउँछ -141.898, त्यसै गरी यता हुन्छ 49.183, यसमा हुन्छ -106.957, यता हुन्छ -113.699, लास्टमा इएको ल्याटिट्युड भनेको 117.781, डिपार्चर भनेको -197.973 आउँछ है। अब समेसन एल गरौँ, यता समेसन डी गरौँ है। समेसन एल भनेको हाम्रो कति आउँछ त, यो एड गर्नुहोस्, कति आउने भयो, 6.582, 6.582 आउने भयो। त्यसै गरी डिपार्चर भनेको यो एड गर्दा कति आउँछ त, -14.991, -14.991 आउने भयो है। यो भनेको हाम्रो खासमा के आउनुपर्ने हो, जिरो आउनुपर्ने हो। समेसन एल गर्दा पनि जिरो, समेसन डी गर्दा पनि जिरो आउनुपर्छ है। त्यो हामी करेक्टेडमा निकाल्छौँ। अब हाम्रो क्लोजिङ एरर निकाल्छौँ सुरुमा, क्लोजिङ एरर के त formula, root under summation L square plus summation D square, root under summation L भनेको 6.582, 6.582 को स्क्वायर प्लस समेसन डी भनेको -14.991, यो माइनस नलेखे पनि हुन्छ है यहाँनिर, 14.991 को स्क्वायर, स्क्वायर गर्दाखेरि पोजिटिभै भइहाल्छ। र हाम्रो क्लोजिङ एरर कति आउने भयो, 16.372 मिटर, 16.372 मिटर आउँछ है यो क्यालकुलेट गर्दा। अब according to transit method of calculation, अब हाम्रो क्लोजिङ एरर भनेको 16.372 मिटर छ है, यति चाहिँ हाम्रो एरर छ। अब करेक्सन फर ल्याटिट्युड, यहाँ है ट्रान्जिट मेथडको फर्मुला के हो त, करेक्सन फर ल्याटिट्युडको लागि summation L into L by LT है। यसमा हाम्रो समेसन एल भनेको के हो त, total error in latitude, total error in latitude. त्यसै गरी एल भनेको ल्याटिट्युड अफ साइड, अब कुन साइडको हो त्यही साइडको ल्याटिट्युड है यो। एलटी भनेको के हो त, Arithmetic sum of latitude. यो अरिथमेटिक सम भनेको चाहिँ के हो त? यो सबै जुन छ यो ल्याटिट्युडमा भएको भ्यालु यो सबै एड गर्ने है। यो नेगेटिभ भए पनि सबैलाई पोजिटिभ एड गरिदिने है। यो arithmetic sum of latitude LT भनेको चाहिँ यो भनेको हाम्रो कति आउँछ? एलटी भनेको हाम्रो 504.292 आउँछ है। यो सबै एड गरिदिने। अब करेक्सन फर ल्याटिट्युड भयो। अब करेक्सन फर डिपार्चर भनेको एलको ठाउँमा डी राख्ने। अब summation D into latitude of site छ यसमा। अब यहाँ चाहिँ के राख्नु? डिपार्चर अफ that site है, डिभाइडेड बाई डिटी। यसमा समेसन डी भनेको हाम्रो टोटल एरर इन डिपार्चर, त्यसै गरी डी भनेको के हो त? डिपार्चर अफ that site, कुन साइड हो त्यो साइडको डिपार्चर है। अनि डिटी भनेको अरिथमेटिक सम अफ डिपार्चर, यो पनि सबै एड गर्ने है। नेगेटिभ भए पनि सबैलाई पोजिटिभमा एड गरिदिने। कति आउँछ त? डिटी भनेको 608.353 आउने भयो, 608.353। अब के गर्नु पर्यो त हामीले यहाँ? अब नाउ अब प्रत्येक लाइनको करेक्सन गर्ने है। करेक्सन फर लाइन एबी, अब एबीको लागि है। सिएल भनेको के हुने भयो हाम्रो? समेसन एल भनेको 6.582 छ। एल भनेको अब ल्याटिट्युड अफ that site भनेपछि अब एबीको ल्याटिट्युड कति छ त? 69.657, 69.657 divided by LT भनेको अरिथमेटिक सम कति छ? 504.292, 504.292। यसो गर्दाखेरि 0.909 आउने भयो। यसै गरी सिएल भयो। अब सिडी भनेको करेक्सन फर डिपार्चर भनेको के हो त हाम्रो? समेसन डी कति छ? 14.991। यो नेगेटिभ साइन नलेख्ने है, सबै पोजिटिभमै राखिदिने। 14.991 इन्टु डी भनेको हाम्रो डिपार्चर अफ that site कति छ त? 49.077, 49.077। अनि अब डिटी भनेको के हो त? 608.353, 608.353, 353 कति आउँछ त? 1.209 आउँछ है, 1.209। अब करेक्सन फर एबी भयो है। अब त्यसै गरी करेक्सन फर बिसी कति आउँछ? म डाइरेक्ट लेखेर देखाइन्छु है भ्यालु मात्र। सिएल भनेको 0.888 आउँछ, सिडी भनेको 4.889 आउँछ है। त्यस्तै करेक्सन फर सिडी भनेको सिएलमा 1.852 आउने भयो, सिडीमा 1.212 आउने भयो। अर्को छ करेक्सन फर डिई लाइन है। सिएल आउँछ 1.395, सिडी आउँछ 2.802। र लास्टमा छ हाम्रो करेक्सन फर कुन लाइन त? इए लाइनको लागि सिएल भनेको 1.537 आउने भयो, सिडी भनेको 4.878। यो सबै यही फर्मुलामा युज गरेर निकाल्नु है। म डाइरेक्ट एन्सर मात्रै लेखिदिएको छु यो। अब यसपछि अब करेक्टेडमा जाउँ। अब करेक्टेडमा चाहिँ के गर्नु पऱ्यो त हामीले?
ल्याटिट्युडमा हेर्नुहोस्, ल्याटिट्युडमा हाम्रो क्यालकुलेटेड ल्याटिट्युड भनेको 69.657 आएको छ। यहाँ हाम्रो हेर्दाखेरि पोजिटिभ छ है समेसन एल भनेको। अब यसलाई जिरो पार्न खोज्ने, जिरो पार्नको लागि पोजिटिभलाई के गर्यो भने जिरो हुन्छ त, हामीले माइनस गरिदिनु पऱ्यो है, घटाइदिनु पऱ्यो। अब त्यसै गरी 69.657मा अघि आएको करेक्सन फर एबी लाइनमा जति करेक्सन फर यो ल्याटिट्युड आएको छ 0.909, त्यो माइनस गरिदिने है। कति आउने भयो? 69.657 माइनस 0.909 गरिदिनुहोस्, हाम्रो आउँछ 68.748 आउँछ, 68.748, 68.748। त्यसै गरी डिपार्चर पनि के गर्नु पऱ्यो, नेगेटिभ छ। अब यसलाई जिरो पार्नको लागि के गर्नु पऱ्यो, हामीले प्लस गरिदिनु पऱ्यो है। 49.077 प्लस 1.209 गर्ने, 1 पोइन्ट यहाँ छ हाम्रो, यहाँ क्यालकुलेटर हेर्नुहोस्, यहाँनिर करेक्सन 1.209 कति आउने भयो त, 50.286 आउने भयो है। त्यस्तै गरी अब सबैमा के गर्नु पऱ्यो, हामीले माइनस गर्दै लेख्ने, ल्याटिट्युडमा माइनस गर्दै लेख्ने, डिपार्चरमा प्लस गर्दै लेख्ने है यो सबै भ्यालुहरू। 60 कति आउँछ यसमा हेरौँ, 67.999 माइनस कति गर्नु पऱ्यो, 0.888 गर्दाखेरि 67.111 आउने भयो। त्यस्तै 198.421मा 4.889 एड गरिदिने, गर्दाखेरि 203.31 आउने भयो। सबै त्यसरी लेख्ने है। अब म भ्यालु मात्रै राखिदिन्छु यहाँनिर, 143.75, यसमा पनि यही हो, माइनस 141.898 माइनस कति गर्नु पऱ्यो, 1.852 गर्नु पऱ्यो। अब यसमा हेरौँ कति हुन्छ, 50.395, यसमा हुन्छ माइनस 108.352 माइनस 110.897, यसै गरी यसमा 116.244 र यसमा हुन्छ माइनस 193.095। र अब हामीले एड गर्दाखेरि हाम्रो समेसन एल भनेको जिरो आउनुपर्छ, समेसन डी भनेको नि जिरो आउनुपर्छ है।